यही होइन त घर?
हो हजुर, यही हो।
कहाँबाट आउनु भएको?
चुँदी बेसीबाट आएको।
को हो त्यहाँ बाहिर?
यहाँ बाहिर पाहुना आउनु भएको छ।
को पाहुना यो साँझको बेलामा? तपाईँ को? कहाँबाट आउनु भएको?
गजाधरज्यू हुनुहुन्छ?
हुनुहुन्न।
छोरा शिवलाल नि?
ऊ पनि बाबुसँगै गएको छ, भोलि मात्रै आइपुग्छन्।
ए, यताबाट जाँदा बाटो नकाट्नु है, म कहाँ बस्नुपर्छ भन्नुभएको थियो गजाधरज्यूले। उहाँहरू हुनुहुँदो रहेनछ। आज एक रातलाई यहीँ बास बस्न पाए हुने थियो।
चिन्नु नजान्नु क्याको बास?
कस्तो नचिन्नु भए बाजेले? उहाँ भानुभक्त बाजे क्या, रामघाट चुदी बेसीका श्रीकृष्ण पण्डितका नाति।
श्रीकृष्णका नाति हुन् कि विष्णुका नाति हुन् मैले चिन्याएको पनि छैन। जहाँ चिन्या छ वहीँ जानु माग्न बास।
यही पिँढीमा भए पनि बस्छौँ आज एक रातलाई। खानेकुरा हामी आफैले ल्याएका छौँ। एक अङ्खरा पानी र एउटा गुन्दी दिनु भए पुग्छ।
किन बस्दैन थियौ त पिँढीमा? चिन्नु नजान्नु घचेडी माग्नु। आइमाई मात्र भएका घरमा कसले दिन्छ त बास तिमीहरू जस्ता लाठेलाई? ल गइहाल गइहाल।
जाउँ हिँड।
आज एक रातलाई ऊ पर ढिकीको छाप्रोमा बस्नुहोस् न, बरु हल्ला चाहिँ नगर्नुहोला, भोलि सबेरै जानुहोला। यस्तै हो, सासू अलिक कचकचे हुनुहुन्छ। म एकछिनपछि पानी र गुन्द्री ल्याइदिउँला।
साह्रै थकाइ लाग्यो। यस्तामा भए निन्द्रा त लाग्ला। खै काम लाग्छ।
गजाधर बाजे भएको भए कत्रो सम्मान गर्नुहुन्थ्यो। चिउरा र चोप्चा यही खानु पर्ला। पानी पो नानीले कतिखेर ल्याइदिने हुन्।
हे
मार्ने भए बुढीले।
को त्यहाँ? यिनीहरू ठिक मान्छे होइनन् भन्ने मलाई अघि नै लागिसकेको थियो। ल हेर कसो रहेछ त। असल मान्छे भएको भए अर्काको घरमा यसरी हुँदैन भनेपछि चोर लुक्या जसरी बस्थ्या त।
आजको एक रात हामीहरू बास बस्दा तपाईँको क्या बिग्रन्थ्यो त? भोलि बिहान त गइहाल्थ्यो नि।
अझ बढ्ता बोल्छस्? आइमाई मात्र भएको घरमा बस्न दिन्न भनेपछि तेरो क्याको कर? तेरा सम्पत्ति हो कि क्या हो? ल गइहाल ल गइहाल।
भइगयो, हिँड जाउँ। बस्नुहोस् है।
गजाधर सोतेकी घर बुढियाला छिन्किरहिछन्। गजाधर सोतेकी घर बुढियाला छिन्किरहिछन्। नरक जानलाई सबसित बिदाबादी भइछन्। नरक जानलाई सबसित बिदाबादी भइछन्। पुग्यौं साँझमा तिनका घर पिँढी महावास गरियो। पुग्यौं साँझमा तिनका घर पिँढी महावास गरियो। निकालिन् साँझैमा अलिक पर गुजरान गरियो। निकालिन् साँझैमा अलिक पर गुजरान गरियो। गजाधर सोतेकी घर बुढियाला छिन्किरहिछन्। गजाधर सोतेकी घर बुढियाला छिन्किरहिछन्। नरक जानलाई सबसित बिदाबादी भइछन्। नरक जानलाई सबसित बिदाबादी भइछन्।
मलाई पो सत्त शराब गर्दा रहेछ, नम्बरी छोड्दिन। ए मोरा, कसले सिकायो श्लोक तँलाई?
ए भो भो नगर नातिलाई क्या भो, क्या नबौला कि?
म बौलाए कि यिनीहरू बौलाएका हुन्? मेरै श्लोक जोडी जोडिकन मलाई गाली गर्न पाउँछन् त यी मोराहरूले? भने ए मोरा, कसले सिकायो तँलाई?
ऊ तल पिपल बोट मुनि बस्ने मान्छेले सिकाएका त हो नि, कस्तो राम्रो छ।
हुन्छ मोरा राम्रो, तेरी बजाइको श्राद्ध गरे आएको छ।
भानुभक्त आचार्य यहाँ आएका थिया।
कुन्नी भानुभक्त हो कि सानो भक्त हो? हिजो राति आएका थिए। स्वास्नी मान्छे मात्र भएका घरमा कसले बास दिन्छ ती लाठेलाई? निकालिदिए मैले त।
हेर बिचरा भानुभक्त कलाधरलाई गायत्रीको मन्त्र सुनाउन भोर्लेटारतिर जान लाग्या रहेछन्। तेरी आमाले बासै नदी धपाइदिएछ अनि रातभरि पिपलको रुख पनि बासा बसेर गएका छन्। कस्ती दुष्ट तेरी आमा।
आइमाई मात्र भएका घरमा कसले बास दिन्छ त त्यस्ता भुस्तिग्रीहरूलाई? जे गरे ठिकै गरे।
यो चिठी लिएर त रमगा जा।
हस्।
अनि 85 सालमा रङ्गनाथ गुर्जुसँग हामीले लिएको बिर्ता छ नि,
त्यही चुन्दी फाटको खेत होइन त?
हो, त्यही कागज आगलागीमा पर्यो। अब नयाँ कागज बनाउनु पर्यो। भानुभक्तलाई नेपाल गएर कर्णेल शिवशङ्कर घिमिरेलाई भेटी सल्लाह गर्नु भनेर पत्रमा लेख्याएको छु। यो चिठी भानुभक्तकै हातमा दिनु नि।
हस्, म भोलि बिहानै भालेको डाकमै जान्छु।
यति दिन पछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या। वरिपरि लहरामा झुली बस्न्या चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। यहाँ बसेर कविता यदि गर्न पाऊँ, यसदेखि शोक अरू थोक म के चिताऊँ।
दिउँसो भानुभक्त आउनु भइआएको रहेछ। म पनि घरमा थिइनँ, जुठे मात्र थियो घरमा।
को भानुभक्त?
उही रमगाका खरदार धनञ्जयका छोरा।
ए, किन आएका रहेछन्?
पाल्पाबाट धनञ्जयको चिठी लिएर आएका थिए अरे।
ए,
रङ्गनाथ गुरुजीसँग भोग बन्दकी ल्याएको, रम्घाको बिर्ताको बारेमा कुरा गर्नु छ भन्थ्या भनेर जुठेले सुनाएको मलाई।
खै त धनञ्जयको चिठी?
त्यो चिठी त छाड्यान छन्, फेरि पछि आउँछु भनेका छन् रे। आफूले 4 हरफ लेखेर छाड्याका रहेछन्।
आया थ्या मनका कुरा चरणमा, झिझो गरौँ केही भनी। दर्शन पाइन फर्की जान्छु अहिले, हाजिर जनाई अनि। हिँडे घरतिर आज ता घर पुगी, फर्केर आई अब। गन्थन यी मनका कुरा चरणमा, बिन्ती गरौँला सब। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिँड्न्या सखीली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिँड्न्या सखीली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। तरवार कटार खुडा खुकुरी, पिस्तोल र बन्दुक सम्म भिरी, अति शूर र वीर भरी नगरी, छ त कुनसरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिँड्न्या सखिली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी।
जितनौ मौजे रम्घा बस्ने श्रीकृष्ण आचार्यको नाति धनञ्जय आचार्यको छोरा वर्ष 39 को भानुभक्त आचार्यका नाउँमा जारी भयाको 7 दिने पुर्जी। मौजे रम्घा बस्ने श्रीकृष्ण आचार्यको नाति धनञ्जय आचार्यको छोरा वर्ष 39 को भानुभक्त आचार्य आगे तिम्रा पिताजी खरिदार धनञ्जय आचार्यले पटक पटक गरी अड्डाको कामकाजको लागि लिएको रकमहरूको हर हिसाब फरफरक नगरी बाँकी राख्याको र निजका हक खान्या छोरा तिमी भानुभक्त आचार्य भएका हुनाले आजका मितिले बाटाको म्याद बाहेक 7 दिनभित्र यस कुमारी चोक अड्डामा उपस्थित भई सो पुरै हरहिसाब फरफारक गर्न्याको लागि यो पुर्जी जारी गर्याको छ। अटेर गरी नआयामा ऐन सवाल बमोजिम हुन्याछ।
खरदार धर्मदत्त जर्नेल कृष्णबहादुरका खासिया छन्। उनी हाम्रा पनि आफ्नै मान्छे हुन्। त्यसै उसले भानुभक्त नेपाल गएर धर्मदत्तसँग सल्लाह गर्नुपर्छ।
जो हो सरकारी पुर्जी आएपछि जान त जानै पर्यो।
पुर्जीको म्यादभित्र अड्डामा त हाजिर हुनै पर्यो नि।
अड्डा अदालत भनेको कहिले नटेकाको मानिस, फेरि आफूले गरेको हरिसा पनि होइन। खोइ मलाई त कता कता डर लागिरहेछ।
डराउनु पर्दैन, श्रेष्ठता मिलान गर्नेसम्म न हो। नबिराउनु नडराउनु भन्छन्। आफूले गल्ती नगर्याको कुरामा क्यान डराउने?
तैपनि मलाई त तपाईँले बाटो देखाइदिनु पर्यो।
म तपाईँलाई कृष्णबहादुर जरसाबका चाकरीमा लैजान्छु। त्यस्तो केही परिहाल्यो भने उहाँबाट मद्दत हुन सक्छ।
बाबुको पालाको भया पनि छोराले हरिसाब त फरफारक गर्नै पर्यो।
प्रभु,
हाल्दै महाराज होइसिनुभन्दा पनि अगाडिदेखि बनाएको ऐन नियमको मैले पनि ठाडै बरखिलाफ गर्नु भएन।
प्रभु, त्यसो त भएन।
अहिलेलाई कुमारी चोक गएर श्रेष्ठ मिलान गरी हिसाब गर्ने काम गर।
प्रभु।
होइन काका, भानुभक्त त थुनामा पर्या रे नि, भ्याउ पाउनुभयो?
सुन्न त मैले पनि सुनेको थिएँ, होइन क्या न थुन्या रहेछ।
धनञ्जयले जागिर खाएको बेलाको हिसाब किताब।